नमस्कार साथीहरू, आज मिति 2083 साल वैशाख 24 गते बिहिबार। आज मार्केट 2718.16मा गएर रोकिएको छ। 6.94 अङ्कले बढेको छ, भनेको 0.25%ले बढेको छ। आजको टोटल टर्नओभर हेर्नु छ भने 2 अर्ब 93 करोडको कारोबार भएको छ। टोटल ट्रेड सेयर चाहिँ नि 66,84,000को भएको छ। यसै गरी आजको टप गेनरमा हेर्नुहुन्छ भने 155 जनाका लगानीकर्ताहरूले कमाएका छन्। 102वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् अनि 12वटाको चाहिँ कुनै पनि चेन्ज भएन। आजको टप गेनरमा हेर्नुहुन्छ भने SWBBL, SHLB, PURE, TBCL, S8020। Top लुजर्समा हेर्नुहुन्छ भने forward, ULSC, MCHL, SIPD, NBLD 87। यस्तै गरी टप टर्नओभरमा हेर्नुहुन्छ भने NRN, NHPC, RSML, SOHL, NGPL। Top भोल्युममा हेर्नुहुन्छ भने NHPC, Riddhi, AKGCL, API, HDHPC। Top ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने PCIL, SOHL, HFIN, NHPC, SIPD। आजको दिनभरिको कारोबार हेर्नु छ भने सुरुमा यहाँ ओपन भयो 2708मा, त्यसपछि हल्का तल गएको, त्यसपछि सुरुमै त 15 मिनटमा उहाँ 2715सम्म पुगेको थियो र त्यसपछि लगातार सेलिङ प्रेसर आयो, 2701सम्म झऱ्यो, फेरि बाइङ आयो, 2716सम्म पुग्यो, फेरि सेल आयो, 2707सम्म झऱ्यो र लास्टमा के बढेर हायर हाई हायर लो बनेर इन्डिङ भएको छ। हेर्दाखेरि आज केही बुलले राम्रै फाइट गरेको देख्न सकिन्छ। यस्तै गरी आजको सब इन्डेक्सहरू हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स 0.33%ले बढेको छ। आज सबभन्दा धेरै बढ्ने ट्रेडिङ इन्डेक्सहरू छ 1.57%ले। अनि अदर इन्डेक्स बढेको छ, माइक्रो फाइनेन्स अनि life insurance, hydro power, hotel and tourism development र ब्याङ्किङ चाहिँ नि बढेको छन्। आजको चाहिँ घटेको सेक्टर फेरि नन लाइफ इन्सुरेन्स 0.56ले, म्युचुअल फन्ड 0.16, manufacturing 0.08, investment index 0.07, finance 0.08%ले घटेको छ। यो त भयो आजको मार्केट समरी। अब टेक्निकल एनालाइसिस हेरौँ है त। आज सामान्य बुलिस क्यान्डल बनेको छ र हिजोको ओपनिङ प्राइस थियो जुन, त्यसपछि बेरिस क्यान्डल बनाएको थियो, सेलिङ आएको थियो, त्यसलाई चाहिँ नि बिट गरेको छ। ओपन तल भएको छ आज, हिजोको भन्दा तल गएर ओपन भएको छ र हिजोको ओपनिङसम्म गएर क्लोजिङ भएको छ भनेको केही बाइङ चाहिँ नि सुरु भएको जस्तो देख्न सकिन्छ। यहाँ चाहिँ नि हिजोको क्यान्डललाई बाइङले केही जिते जस्तो देख्न सकिन्छ र तर भोल्युमको साथ छैन, यसमा खासै भोल्युम छैन, भोल्युम त एकदमै लो भएको छ, 2.93 को लेभलमा पुगिसकेको छ भोल्युम, एकदमै लो छ भोल्युम। यतिको लो त कहिले थियो भन्दा यतिको लो 2025 को अक्टोबर 19 तिर रहेछ बेरिसको फेदमा। अहिले एकदम कम भोल्युम आएको छ र अब मार्केट हेर्नुहुन्छ भने यहाँबाट higher high higher low higher high higher low बनेर गएको हो। त्यसपछि यहाँबाट सेलिङ आएर एउटा लो बन्यो, त्यसपछि लोवर हाई बन्यो, त्यसपछि लोवर लो बन्दै गएको छ। हेरौँ अब यहाँ फाइट चाहिँ राम्रो छ। अब अस्ति यो बाइङ आयो, यहाँ 2711सम्म पुग्यो, त्यहाँबाट हिजो सेलिङ आयो, आज केही बाइङ आएको छ र यो एरियाभन्दा तल जान खोजे होइन, 2684 भन्दा तल जान खोजे होइन। सपोर्टको कुराहरू गर्नुहुन्छ भने यो 2673लाई चाहिँ नि सपोर्ट छ। यो अघिल्लो झर्दाको सपोर्ट यही हो 2673, तर अहिलेको चाहिँ नि 2673 नपुग्दै केही माथि जान खोजिरहेछ। हेरौँ, यसले चाहिँ नि सपोर्टमा राम्रै फाइट गरेको छ र अब रेसिस्टेन्टमा जान त अझै राम्रै रियाक्ट गर्नुपर्छ तलतिर, यहाँ पुग्न 2860, त्यसपछि बल्ल बुल सुरु भयो भनेर हामीहरूले अनुमान लाउन सक्छौँ। यस्तै गरी इन्डिकेटर लाएर हेरौँ। आरएसआई इन्डिकेटर लाउँदाखेरि आरएसआई 39को जोनमा छ र आरएसआई पनि लोवर लोमै छ। यसै गरी एमएसिडी सेल सिग्नल अझै क्लियर भएको छ। आज हिस्टोग्राम हिजो र आज केही मधुरो भएको छ, तर सेल सिग्नल चाहिँ नि स्टिल हो कडा छ। यो चाहिँ नि एकदम नेगेटिभ एरियामा छ। यस्तै गरी बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा, लोवर ब्यान्डबाट मिडल ब्यान्डमा गयो, मिडल ब्यान्डमा सँगसँगै हिँडेर लोवर ब्यान्डमा आएको छ र लोवर ब्यान्डलाई छोड्न खोज्दैछ। हेरौँ भोलि पर्सिको क्यान्डलले चाहिँ नि केही नयाँ दिशा दिनेछ। अरू ठिकै छ। यसो मेरो लगानीको केही न्युजहरू हेरौँ, केही नयाँ केही छ सेयर बजारलाई प्रभाव पार्ने। सगरमाथा लुम्बिनी लर्ड बुद्ध इन्सुरेन्स ब्रेकिङलाई प्राधिकरणले तिरायो नगद जरिवाना भनेको छ। पुरै ठुला खेलाडीहरू केही तर्सिएको जस्तो देख्न सकिन्छ। मार्केटको त्यो भोल्युम पनि कम हुने र मार्केट खासै गति नलिँदाखेरि जहाँ अरू खासै खासै त्यस्तो केही पनि छैन सेयर बजारलाई प्रभाव पार्ने। अब अहिले यो राजनीतिक अब नयाँ कोर्सको छ। अब रासोपाको अब कुन नीति कसरी नीति लेख्छ, कसरी चलाउँछ, सेयर बजारलाई कुन दृष्टिकोणले हेर्छ, अब त्यो त्यही भएर पनि अलि लगानीकर्ताहरू अझै वेट एन्ड वाचको स्थितिमा भएको हो कि जस्तो पनि देखिन्छ। हस्त साथीहरू, आजको लागि यो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।